13,386 रुपियाँ चाहिँ यहाँनिर मलाई ई सेवामा चाहिँ रिसिभ भएको छ। सो यो प्रुफहरू चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। ओके, तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ मलाई 10 लाख कोइन मिलिसकेको छ। 10 लाखको चाहिँ $100 हुने गर्दछ। $100 चाहिँ मैले एकैछिनमा नै यहाँनिर अर्निङ गरिसकेको छु। यो भिडियोमा चाहिँ मैले यो $100लाई चाहिँ लाइभ विथड्र गरेर देखाउने छु। सिम्पली मैले यहाँनिर क्यास आउट भन्ने अप्सनमा गएँ। त्यसपछि यहाँनिर कन्ट्री चाहिँ नेपाल सेलेक्ट गरिदिएँ। त्यसपछि यहाँनिर पेमेन्ट मेथडमा चाहिँ मैले ई सेवा सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर मैले अल कोइन गरिदिएँ। सबै कोइनलाई चाहिँ मैले विथड्र गर्न लागेको हो। यहाँनिर मलाई 13,800 रुपियाँ मिल्छ भनेर भनेको छ। सिम्पली यहाँबाट चाहिँ थोरै चार्ज काट्नेछ। विथड्र भन्ने अप्सनमा जान्छु भने 414 रुपियाँ चार्ज काटेर मलाई यहाँनिर 13,386 रुपियाँ चाहिँ ई सेवामा मिल्छ भनेर भनेको छ। सिम्पली मैले यसलाई चाहिँ विथड्र गरिदिएँ। विथड्र सक्सेसफुल भएको छ। यहाँनिर देख्न सक्नुहुनेछ मैले आज चाहिँ 13,386 रुपियाँ विथड्र गरेँ भने हिजो चाहिँ 9,370 रुपियाँ विथड्र गरेको थिएँ। त्यस्तै गरेर अस्ति गरेर मैले धेरैचोटि प्रत्येक दिन यहाँदेखि चाहिँ विथड्र लिइरहेको छु। सो यो एपमा चाहिँ अहिले नयाँ अपडेट पनि आइरहेको छ। नयाँ अपडेटमा चाहिँ तपाईहरुलाई एकदमै सजिलो गराइदिएको छ क्यास आउट गर्नलाई। तपाईहरुले एकदमै सजिलैसँग चाहिँ यहाँदेखि क्यास आउट गर्न सक्नुहुनेछ। केटा र केटी दुइटैको लागि बेस्ट अर्निङ एप रहेको छ। यसमा चाहिँ तपाईहरुले यहाँनिर लक्की व्हीलहरू घुमाएर चाहिँ अर्निङ गर्ने हो। लक्की व्हील चाहिँ तपाईहरुले फर्स्टचोटि नै घुमाउनुहुन्छ भने तपाईहरुले चाहिँ यसमा $8 बोनस पाउनुहुनेछ। यो एपदेखि चाहिँ मैले जम्मा लगभग 500-600 डलर चाहिँ अर्निङ गरिसकेको छु। सो मैले यहाँनिर मल्टिपल अकाउन्टहरू चाहिँ युज गरिरहेको छु। स्पिनहरू गरेर नै यहाँदेखि अर्निङ गर्ने हो। स्पिन कार्डहरू पाउनको लागि पनि तपाईहरुले साथीहरू इन्भाइट गर्दाखेरि हुन्छ। सो मैले विथड्र लगाएको लगभग 4-5 मिनट जति चाहिँ वेट गरेको थिएँ। 4-5 मिनटमा नै मलाई ई सेवामा विथड्र मिलिसकेको थियो। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ मलाई चाहिँ यहाँ ब्यालेन्स रिसिभ भएको छ 13,386 रुपियाँ चाहिँ यहाँनिर मलाई ई सेवामा चाहिँ रिसिभ भएको छ। सो यो प्रुफहरू चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। हिजो विथड्र गरेको ब्यालेन्स पनि यहाँनिर रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यो एपमा चाहिँ थुप्रै साथीहरूले चाहिँ काम गरिराख्नु भएको छ अहिले चाहिँ, र यो एपदेखि विथड्र पनि थुप्रै साथीहरूले चाहिँ लिइराख्नु भएको छ। सिम्पली अब चाहिँ मैले त्यो एप खोल्छु भने यहाँनिर चाहिँ विथड्रमा जान्छु भने यहाँनिर चाहिँ टु बी कन्फर्म भनेर भनेको छ, विथड्र दिइसकेको छ, कन्फर्म गर्नुहोस् भनेर भनेको छ। सो यदि मैले कन्फर्म गरेन भने 2 घन्टापछि आफै कन्फर्म हुनेछ यो चाहिँ। सो यो पेमेन्ट चाहिँ मलाई मिलिसकेको छ, मैले चाहिँ कन्फर्म गरिदिन्छु। सिम्पली यहाँनिर कन्फर्म भन्ने अप्सनमा टच गरेर यो पेमेन्ट चाहिँ यहाँदेखि मैले कन्फर्म गरिदिएँ। मलाई मिलिसकेको थियो, त्यही भएर चाहिँ मैले यसलाई कन्फर्म गरिदिएँ। यदि तपाईँहरू पनि यो एपमा जोइन हुन चाहनुहुन्छ भने एपको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर राखिदिनेछु, त्यो लिङ्कमा क्लिक गर्नुहोला। त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले सबैभन्दा फर्स्टमा चाहिँ यो एपलाई प्ले स्टोरबाट इन्स्टल गरिदिनु पर्नेछ। जस्तै प्ले स्टोरबाट इन्स्टल गर्ने बित्तिकै यो एपलाई एकचोटि ओपन गर्नुहोला। तपाईँहरूले ओपन गरिसकेपछि सबैभन्दा फर्स्टमा यसमा अकाउन्ट बनाउनु पर्नेछ। यहाँनिर साइन इन विथ गुगल भन्ने अप्सनमा तपाईँहरूले टच गर्नुहोला। गुगल अकाउन्टदेखि चाहिँ साइन अप गर्नुहोला, टेलिग्रामदेखि नगर्नुहोला। सिम्पली त्यसपछि चाहिँ आफ्नो फोनमा भएको एउटा जिमेल अकाउन्ट तपाईँहरूले सेलेक्ट गरेर यसमा अकाउन्ट बनाउनु होला। त्यसपछि चाहिँ यहाँनिर ल्याङ्ग्वेज छान्न भन्ने छ, यो ल्याङ्ग्वेजलाई चाहिँ तपाईँहरूले इङ्ग्लिस छानिदिनु होला। त्यसपछि चाहिँ फेरि नेक्स्ट भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि चाहिँ यहाँनिर जेन्डर छान्न भन्ने छ, सो मेल फिमेल के हो त्यो छान्नु होला। मैले चाहिँ यहाँनिर छाने। अब चाहिँ तपाईँहरूले सबैभन्दा फर्स्टमा चाहिँ यहाँनिर फेस भेरिफिकेसन गर्नुपर्नेछ। फेस भेरिफिकेसनको लागि तपाईँहरू प्रोफाइल भन्ने अप्सनमा आउनु होला। त्यसपछि यहाँनिर अर्निङ सेन्टर भन्ने अप्सनमा जानुपर्नेछ। यसपछि थोरै यहाँनिर तल गर्नुहुन्छ भने यहाँनिर कम्प्लिट एथेन्टिकेसन भनेर भनेको छ, त्यसमा गो भन्ने अप्सनमा तपाईँहरूले टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ तपाईँहरूले फोन नम्बरलाई भेरिफाई गर्नुपर्नेछ। यहाँनिर सबैभन्दा फर्स्टमा आफ्नो कन्ट्री छान्नुहोला। त्यसपछि चाहिँ त्यहाँनिर साइडमा मोबाइल नम्बर आफूले राखेर मोबाइल नम्बरमा आएको ओटिपीलाई चाहिँ त्यसमा तलनिर राखेर तपाईहरुले यहाँनिर फोन नम्बरलाई चाहिँ सबैभन्दा फर्स्टमा भेरिफाई गरिदिनु पर्नेछ। सो फोन नम्बर भेरिफाई गर्ने बित्तिकै तपाईहरुले यहाँनिर फेस भेरिफाई गर्नुपर्नेछ। फेसमा चाहिँ तपाईहरुको लाइटहरू पुगेको हुनुपर्नेछ र उसले जस्तो जस्तो भन्छ त्यस्तै त्यस्तै गरेर तपाईहरुले फेसलाई भेरिफिकेसन गर्नुपर्नेछ। सो यहाँनिर क्यामेरा खोलेर उसले टाउकोलाई तलमाथि गर्न भन्नेछ, दायाँ बायाँ हल्लाउनु भन्नेछ, कति बेला आँखा झिमझिम गर्न भन्नेछ, मुखलाई खोल्न भन्नेछ। त्यो गरेर तपाईहरुले यहाँनिर भेरिफाई गर्नुहोला। सिम्पली भेरिफाई गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यो चाहिँ भेरिफाई कम्प्लिट भइसकेको छ। अब चाहिँ तपाईहरुले यहाँनिर एकचोटि रिस्टार्ट गर्नुहोला एपलाई। फेरि त्यसपछि चाहिँ यहाँनिर अर्निङ सेन्टरमा जानुहुन्छ भने यहाँनिर चाहिँ तपाईहरुले थोरै तल आउनुहुन्छ भने यहाँनिर चाहिँ तपाईहरुलाई कार्ड मिलेको हुनेछ। यो कार्डलाई चाहिँ कलेक्ट गर्नुहोला। यो कार्डले चाहिँ तपाईहरुले अब चाहिँ यहाँनिर स्पिन घुमाउन पाउनुहुनेछ। सो सिम्पली तपाईहरुले जति स्पिन घुमाउनुहुन्छ त्यति धेरै अर्निङ हुने गर्दछ। यो एपमा अर्निङ गर्नको लागि अन्य मेथडहरू पनि रहेको छ। यो मेथडहरू पनि मैले तपाईहरुलाई सिकाउने नै छु। अर्निङ सेन्टरमा आउनुहुन्छ भने यहाँनिर चाहिँ तपाईहरुले जति धेरै आफ्नो साथीहरूलाई इन्भाइट गर्नुहुन्छ त्यति धेरै चाहिँ तपाईहरुले यहाँनिर स्पिन कार्डहरू पाउन सक्नुहुनेछ। त्यो स्पिन कार्डले तपाईहरुले स्पिन गर्नुहुन्छ भने तपाईहरुले यहाँदेखि अर्निङ गर्ने हो। जस्तै म थोरै तल जान्छु भने यहाँनिर चाहिँ मलाई 15 स्पिन कार्ड रहेको छ, यसलाई चाहिँ मैले कलेक्ट गरेँ। त्यो पछि चाहिँ तपाईहरुले यहाँनिर स्पिन गर्ने हो। सो मैले यहाँनिर कलेक्ट गरेँ। त्यो पछि चाहिँ तपाईहरुले यहाँनिर त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर टच गरेर स्पिन गर्ने हो। यदि तपाईहरुको यहाँनिर यसरी क्यास आउट हुन्छ भने यहाँनिर चाहिँ तपाईहरुको यो ब्यालेन्सहरू चाहिँ मिल्नेछ। सिम्पली यहाँनिर मलाई क्यास आउट भएर यहाँनिर 5 लाख कोइन चाहिँ मिलिसकेको छ। यो बराबर चाहिँ मेरो $50 हुने गर्दछ। सो यो पनि मलाई यो ब्यालेन्सहरू पनि मलाई मिलिसकेको छ अहिले नै। हिजो चाहिँ मैले त्यो ब्यालेन्सहरू विथड्र गरेको थिएँ भने आज बिहान पनि मलाई $20 मिलेको थियो र अहिले $50 राखेर अहिले पनि मलाई यहाँनिर $70 चाहिँ भइसकेको छ मेरो ब्यालेन्स चाहिँ। तपाईहरुले यो ब्यालेन्सहरू चाहिँ देख्न सक्नुहुनेछ। यहाँदेखि नै तपाईहरुले एकदमै राम्रो अर्निङ गर्न सक्नुहुनेछ र र्याङ्किङ पनि यहाँदेखि तपाईहरुले हेर्न सक्नुहुनेछ, कसले कति अर्निङ गरिरहेको छ भनेर तपाईहरुलाई यहाँनिर देखाउनेछ। सो यो डिटेलहरू पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। 5 लाख कोइनको चाहिँ मेरो कम्प्लिट भएको छ भने अब चाहिँ फेरि 1 मिलियन अथवा यानि कि $100 को चाहिँ टार्गेट रहेको छ। यसलाई पनि मैले कम्प्लिट गर्छु भने मलाई $100 मिल्नेछ। तपाईहरुको स्पिन कार्डहरू चाहिँ एकचोटि यसरी हान्नुहुन्छ भने तपाईहरुले धेरै नै कोइनहरू चाहिँ यहाँदेखि पाउन सक्नुहुनेछ। एकचोटि स्पिन गर्ने बित्तिकै यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ मलाई 9,17,000 जति कोइन चाहिँ एकै स्पिनमा नै मिलिसकेको छ। अब चाहिँ तपाईहरुले बिस्तारै स्पिन हान्दै गरेर तपाईहरुले यसलाई कम्प्लिट गरेर तपाईहरुको क्यास आउट हुन्छ भने तपाईहरुले चाहिँ यहाँदेखि ब्यालेन्सहरू निकाल्न पाउनुहुनेछ। सो यहाँनिर तपाईहरुले स्पिन कार्ड पाउनको लागि यहाँनिर इन्भाइट फ्रेन्ड भनेर भनेको छ। इन्भाइट फ्रेन्ड भन्ने अप्सनमा टच गरेर यहाँनिर आफ्नो साथीहरूलाई तपाईहरुले यो लिङ्कहरू सेयर गरेर तपाईहरुको साथीलाई जोइन गराउनुहुन्छ भने जति धेरै तपाईहरुले आफ्नो साथीहरूलाई जोइन गराउनुहुन्छ त्यति धेरै यहाँनिर स्पिन कार्डहरू चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ। यहाँनिर अर्न मोर भन्ने अप्सन रहेको छ, त्यसमा जानुहुन्छ भने तपाईहरुलाई चाहिँ यहाँनिर केटी साथीहरूलाई चाहिँ यहाँनिर डेली बोनस भनेर भनेको छ। यहाँनिर चाहिँ तपाईहरुले केटी साथीहरूले चाहिँ लाइभ बसेर पनि अर्निङ गर्न सक्नुहुनेछ। डेली बोनसहरू पनि तपाईहरुले पाउन सक्नुहुनेछ। सो लाइभ बस्न पनि नबिर्सिनु होला। धेरै नभए पनि थोरै थोरै अर्निङ चाहिँ यहाँनिर लाइभ बस्दाखेरि पनि तपाईहरुको केटी साथीहरूको चाहिँ हुन्छ, केटा साथीहरूको पनि हुन्छ। केटा साथीहरूको अर्निङ हुनको लागि चाहिँ तपाईहरुले लेभलहरू अपग्रेड गरेको हुनुपर्नेछ, बल्ल मात्रै तपाईहरुको अर्निङ हुने गर्दछ। होम पेजमा आउनुहुन्छ भने यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ थुप्रै व्यक्तिहरू यहाँनिर लाइभ बसेर अर्निङ गरिराख्नु भएको छ। सो लाइभ बस्दाखेरि पनि तपाईहरुको अर्निङ हुन्छ। लाइभ बस्दाखेरि तपाईहरुलाई कसैले गिफ्ट दिन्छ भने त्यहाँदेखि तपाईहरुको अर्निङ हुन्छ भने यदि गिफ्ट दिएन भने पनि तपाईहरुलाई प्लेटफर्मले नै यहाँनिर कोइनहरू प्रोभाइड गर्नेछ। जस्तै यहाँनिर लाइभ बस्नको लागि चाहिँ यहाँनिर गो लाइभ भन्ने अप्सन रहेको छ। गो लाइभ भन्ने अप्सनमा एकचोटि टच गर्नुहोला। त्यो पछि यहाँनिर तपाईहरुको फोटोहरू केही एड गर्न भन्यो भने तपाईहरुले फोटोहरूलाई चाहिँ एड गरिदिनु होला। तपाईहरुलाई कसैले कल गर्छ भने कति चार्ज काट्ने यो सबै डिटेलहरू देखाएको छ। यहाँनिर कलहरूलाई चाहिँ के गर्ने, तपाईहरुले ओपन कल गर्दाखेरि नि हुन्छ, कललाई ओपन गरे नि हुन्छ। कल गर्दाखेरि चाहिँ तपाईहरुलाई कोइनहरू मिल्नेछ। त्यसै गरी यहाँनिर गो लाइभ भन्ने अप्सनमा टच गर्नुहुन्छ भने तपाईहरुको यहाँनिर लाइभहरू चाहिँ स्टार्ट हुनेछ। सो लाइभ स्टार्ट गरेर तपाईहरुले यहाँदेखि पनि अर्निङ गर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँ माथि गेमहरू पनि रहेको छ, यो गेमहरू रहेको छ। यो गेमहरू खेलेर पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरुले बाजीहरू लगाउनु पर्नेछ। सजिलो नै रहेको छ। यसमा पनि तपाईहरुले त्यो बाजीहरू चाहिँ जित्नुहुन्छ भने कोइनहरू चाहिँ पाउन सक्नुहुनेछ। त्यसै गरेर थर्ड अप्सनमा चाहिँ यहाँनिर म्यासेज अप्सन रहेको छ। यहाँदेखि चाहिँ तपाईहरुले च्याटहरू गर्न सक्नुहुनेछ भने यहाँ म्यासेजहरू पनि आउनेछ। तपाईहरुले विथड्र गरेको म्यासेजहरू पनि यहीँ देखाउनेछ। त्यो सबै डिटेलहरू चाहिँ यहीँ चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरेर लास्टमा चाहिँ यहाँनिर प्रोफाइल अप्सन रहेको छ। यहाँदेखि चाहिँ तपाईहरुले सबै डिटेलहरू हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले कोइनहरू एड गराउन चाहनुहुन्छ भने यहाँनिर रिचार्ज भन्ने अप्सनमा टच गरेर यहाँदेखि कोइनहरू पनि एड गराउन सक्नुहुनेछ। यदि तपाईहरुलाई केही कामको लागि कोइनहरू चाहिँ यसमा चाहिन्छ भने तपाईहरुले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई कोइनहरू एड गराइदिनेछु। सो सेकेन्डमा चाहिँ यहाँनिर बिन्सहरू देखाएको छ। यो बराबर चाहिँ तपाईहरुको ब्यालेन्स हो। यो चाहिँ ब्यालेन्स रहेको छ तपाईहरुको। यो बिन्सहरूबाट चाहिँ तपाईहरुले डलरहरू विथड्र गर्ने हो। त्यस्तै गरेर यहाँनिर अर्निङ सेन्टर भनेर भनेको छ। त्यस्तै गरेर यहाँनिर इन्भाइट फ्रेन्ड भनेर भनेको छ। यहाँदेखि आफ्नो साथीहरूलाई इन्भाइट गरेर पनि तपाईहरुले अर्निङ गर्ने हो। यहाँदेखि इन्भाइट गर्दाखेरि तपाईहरुले थोरै कमिसनहरू पाउन सक्नुहुनेछ। आफ्नो साथीहरूलाई इन्भाइट गर्न नि नबिर्सिनु होला। त्यस्तै गरेर यहाँनिर अकाउन्ट रहेको छ। त्यो अकाउन्ट डिटेलहरू यहाँदेखि तपाईहरुले चेक गर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँनिर सेटिङहरू रहेको छ। यो पनि तपाईहरुले चलाउनु परेमा चलाउनु होला। विथड्रको लागि चाहिँ यहाँनिर बिनहरूमा तपाईहरुले थिच्नुपर्नेछ। त्यो पछि चाहिँ तपाईहरु यस्तो इन्टरफेसमा आइपुग्नुहुनेछ। त्यो पछि यहाँनिर एक्सचेन्जबाट चाहिँ तपाईँहरूले यहाँनिर क्यास आउट भन्ने अप्सनमा आउनुपर्नेछ।